स्वागत छ। मैले देखाइरहेको यो बिरुवा जुन छ कालो हलेदो पनि भन्छन् यसलाई, कालो बेसार पनि भन्छन्। तर कालो हलेदोको प्रजाति चाहिँ जङ्गलमा अर्को प्रकारको पनि हुने गर्छ, ठाउँ अनुसार अर्को पनि बेसार हुनसक्छ। हामीले यसलाई चाहिँ कालो हलेदो भन्ने गर्छौँ। र यसको जुन जरा छ, जरा चाहिँ तपाईँको अदुवा जस्तै हुन्छ होइन, जराको साइज अदुवाको बराबर हुन्छ। तर त्यसलाई भाँचेर हेर्दा चाहिँ भित्र जसरी यसको पत्तामा बिच भागमा हामीले यो कालो घेरा देख्न सक्छौँ। यो पत्ताको बिच भागमा तपाईँले हेर्नुभयो भने एउटा कालो बोर्डर छ होइन, कालो कालो यो बोर्डर बनेको छ, सबै पत्तामा छ, हेर्नुहोस् है, यसमा पनि छ, यसमा पनि छ होइन। हो यो जुन कालो भाग छ नि, हो यस्तै चाहिँ तपाईँको त्यो अदुवाभित्र पनि एउटा कालो घेरा बनेको हुन्छ र त्यसलाई सुँघ्दाखेरि चाहिँ एकदमै मिठो बास्ना आउँछ, जस्तो धुप बसाए जस्तै महँगो बसाउँछ है। अनि बास्ना पनि राम्रो हुने र खान योग्य हुन्छ र खान पनि हुने खालको बेसार अन्तर्गत पर्दछ। यसलाई बेसारकै प्रजातिमा राखिन्छ, कालो बेसार पनि भनिन्छ यसलाई। तर यसको जुन गानो हो पुरै कालो चाहिँ हुँदैन, कालो घेरा हुन्छ होइन, एउटा कालो घेरा त्यो भित्र यस्तो हुन्छ। र मुख्य गरेर यसको प्रयोग केमा गरिन्छ भन्दाखेरि जस्तो कसैको हातखुट्टा भाँचियो अथवा कसैको हातखुट्टा मर्कियो अथवा कहीँ चाहिँ चोटपटक लागेर चाहिँ धेरै दुख्यो भने त्यस्तो दुखाइ मार्नको लागि यसको चाहिँ गानोलाई थिच्ने, कुट्ने, त्यसको रस खाने वा यसको गानोलाई छायामा सुकाएर धुलो बनाउने होइन, सुकेको यसको चाहिँ गानोलाई छायामा सुकाएर धुलो बनाउने, त्यो धुलोलाई चाहिँ घिउमा भुटेर खाने, घिउमा यसको गानोको धुलो भुटेर खाने अथवा घिउसँग यसको गानो खाने गर्ने हो भने चाहिँ हाम्रो दुखेको ठाउँको दुखाइ ठिक हुन्छ, निको हुन्छ है। यो प्रयोग सिद्ध हो र मैले पनि यसलाई चाहिँ प्रयोग गरिसकेको छु। यसले निकै राम्रो काम गर्छ, दुखाइ मार्ने काम गर्छ, दुखाइ निको बनाउँछ, हाड जोर्नीसँग सम्बन्धित दुखाइलाई यसले चट्टै निको बनाउँछ र टुटे मर्केको ठाउँको रिपेयरिङ पनि गर्छ र पुनः ताजगी प्रदान गर्छ त्यस्तो ठाउँमा। साथमा यसको चाहिँ एउटा अर्को गुण के हो भन्दा यो एन्टिबायोटिक अथवा यो चाहिँ जुन तपाईँको ब्याक्टेरियाबाट भाइरसबाट बच्नको लागि खाने दबाईहरू छ त्यसको पनि यसले काम गर्छ। यसले तपाईँलाई ब्याक्टेरिया भाइरसहरूको इन्फेक्सनबाट पनि बचाउँछ, प्लस यसको सेवनले तपाईँको रोग प्रतिरोध क्षमता पनि बढाउँछ भने तपाईँको शरीरमा जुन विषाक्त पदार्थहरू जम्मा भएको छ, हामीले रासायनिक मल हालेको खानेकुराहरू खानाले अथवा सुई हालेको फलफुलहरू खानाले हाम्रो शरीरमा जति पनि रोग ल्याउने चिजहरू जम्मा भएको छ त्यसलाई शरीरबाट बाहिर निकाल्ने, सफा गर्ने काम गर्छ, शरीरलाई आँतलाई पूर्ण रूपले सफा गर्छ। र यसको मात्रा चाहिँ खानको लागि एक चम्चा खान सकिन्छ अथवा तपाईँको चाहिँ एउटा सानो एक औँलाको 3 भागको एक भाग सानो टुक्रा पनि तपाईँले चबाएर पनि खान सक्नुहुन्छ। कुनै नराम्रो असर गर्दैन, कुनै साइड इफेक्ट हुँदैन, मजाले खान सकिन्छ। र प्लस यसलाई घर वरिपरि लाउँदाखेरि के विश्वास गरिन्छ भन्दा घरमा लक्ष्मीको बास हुन्छ, घरमा सह आउँछ, घरमा नराम्रो नकारात्मक शक्ति आउँदैन, भूत प्रेतहरूको डर हुँदैन भन्ने विश्वास पनि गरिन्छ। त्यस कारणले गर्दा यसलाई लक्ष्मी स्वरूप मानेर घर वरिपरि लगाउने, पूजा गर्ने चलन पनि रहेको छ। गमलामा पनि हामीले यसलाई रोप्न सक्छौँ, साथै यसको पूजा पनि हामीले गर्न सक्छौँ। घर वरिपरि लाउँदाखेरि मच्छर कम आउने, साँप कम आउने होइन, नकारात्मक शक्तिहरू हटेर जाने र घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने कुरामा पनि चाहिँ तन्त्रशास्त्रले विश्वास गर्दछ। केही तान्त्रिकहरूले यसको जराको बुटी बनाएर पनि लगाउने गर्छन्। साथै यसबाट फुल निस्किन्छ वर्षमा एकपटक बीच भागमा, यहाँबाट त्यो फुललाई घरमा चाहिँ रातो पहेँलो कपडामा बेरेर राख्ने चलन छ, पैसा राख्ने ठाउँमा। त्यसो गर्दा धन वृद्धि हुन्छ भन्ने केही तान्त्रिकहरूको विश्वास छ र त्यसलाई आजको दिनमा पनि केही व्यक्तिहरूले प्रयोग गर्दछन्। निकै नै चमत्कारिक जडीबुटी अन्तर्गत पनि यसलाई राखिन्छ। तान्त्रिक एवं मान्त्रिक प्रयोगको लागि पनि उपयुक्त मानिन्छ भने औषधिको रूपमा त आयुर्वेदमा यसको ठुलो महत्त्व छँदैछ। मैले बताइहालेँ यसको महत्त्व के के छ भनेर। यसले तपाईँको शरीरलाई पूर्ण रूपमा स्वस्थ राख्न मद्दत गर्नुको साथसाथै मुख गनाउने समस्या छ भने मुख गनाउने समस्यालाई पनि यसले हटाउन मद्दत गर्छ। मुखबाट पनि राम्रो बास्ना आउने बनाउँछ यसको यो चबाउनाले। यसले धेरै रोगलाई एकसाथ चाहिँ निको बनाउनलाई मद्दत गर्छ, किनकि यसले रोग प्रतिरोध क्षमता बढाउने र ब्याक्टेरिया र भाइरसको फङ्सनबाट बचाउने काम गर्छ। Thank you for watching my video.